रेडियो पावर घटना विषयको सशक्त संवाद।
सोमप्रसाद पाण्डेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
अब तपाईँको पार्टीको अध्यक्ष चाहिँ कैयौँले कस्तो छुच्चो टिप्पणी गरेको देखेँ मैले, स्वाङ पार्नकै लागि भए पनि उखु किसानको धरनामा पुग्नु पर्यो, यो के गरेको?
होइन, स्वाङ पार्न त होइन, अब के छ बुझ्न त हाम्रो कर्तव्य कुरा हो। अब हामीले जिम्मेवार पार्टीको हैसियतले राज्यको एउटा भनौँ हरेक गतिविधिहरूलाई नजिकबाट निहाल्नु पनि पर्छ र कमी कमजोरीलाई अरू खालका चाहिँ जुन गतिविधि छन् त्यसलाई पनि अब आफ्नो तर्फबाट समाधान गर्न चाहिँ प्रयत्न पनि गर्नुपर्छ। हाम्रो नेताहरू अहिले नेताहरू जानुको कारण चाहिँ अब
अनि तपाईँको पार्टीको नेता जाँदैमा उखु किसानले पाउने रकम पाउने, अर्को अनुदान घटेको छ, घटाइएको भनेर जो उनीहरू चिन्तित छन् त्यो पनि पुरानै 70 कायम हुने वा अब त महँगी बढेको छ 70लाई बरु 100 पुर्याउने कि हुने कि के हुन्छ त?
अब होइन
उहाँहरू पुगेर के हुन्छ? अरू बेला किसान नदेख्ने, काठमाडौँ आए पछाडि किसान देख्ने हुन्छ।
होइन, उहाँ पुगेर के हुन्छ भन्ने होइन। अब यस्तो एउटा तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु, निरपेक्ष रूपमा चाहिँ कुनै अब प्रतिपक्ष गयो कुनै नेता गयो भनेर त्यसलाई त्यसरी नहेर के हुन्छ भने एउटा राज्य सञ्चालन गर्ने कुरोमा प्रतिपक्षमा रहेको र सत्ता पक्षमा रहेको पार्टीको बराबर भूमिका हुन्छ। हामी सरकारलाई सहयोग गर्न पनि तयार छौँ, मुलुक र जनताको हितमा गरिने कुनै कामलाई पनि हामी प्रतिपक्षको तर्फबाट सहयोग गर्न तयार छौँ। माधव नेपाल, पुष्पकमल दाहाल अथवा त अहिले तपाईँले बाबुरामजीको पनि नाम लिनुभयो, बाबुरामजीको त अहिले एक खालको आफ्नो खालको अब छुट्टै प्रक्रिया आफ्नो अगाडि बढाइरहनु भएको छ। त्यस कारण चाहिँ हामी के हो भनेदेखि हामी सरकारका सहयोगी हौँ, मुलुकको सहयोगी हौँ र जनताका सहयोगी हौँ। प्रतिपक्षमा बसौँ कि सत्ता पक्षमा बसौँ, एउटा इमान्दार राजनीतिक पार्टीका नेताले यो कुरो कहिले बिर्सँदैन। त्यस कारण चाहिँ उहाँहरू जानुको कारण भनेको त्यहाँको समस्या के हो, सदनमा कुरा उठाउनुपर्छ कि सरकारसँग कुरा उठाउनुपर्छ कि अरू खालका भूमिका निर्वाह गर्नुपर्छ कि भन्ने उद्देश्यका साथ माधव नेपालहरू त्यहाँ जानुभएको छ। त्यस कारण चाहिँ यसलाई निरपेक्ष रूपमा चाहिँ यसरी नबुझिदिनु होला।
तर हेर्नु न यो
जाँदैमा चाहिँ पैसा आउँछ, पैसा तपाईँको भनाइबाट के आयो भने अब माधव नेपाल जाँदैमा पैसा आउँछ त भनेर अलिकति तपाईँ छड्के क्वेसन गरे जस्तो लाग्यो मलाई।
हजुर
तपाईँहरू पत्रकारले पनि देश त्यसरी नभनिदिनुहोस्, तर हामी समस्याको समाधान गर्ने कुरा।
होइन, मैले त कि तपाईँ त उद्योग मन्त्री पनि भएको व्यक्ति है, तपाईँलाई त्यो राजनीतिक मन्त्री परिषदको आर्थिक मामिलाको यो सबै अर्थ मन्त्रालय पुग्नुपर्ने, त्यहाँबाट पास हुने यो प्रक्रिया पनि थाहा छ।
अब तपाईँलाई म एउटा कुरा सम्झाउँ, सुन्नुहोस्, म जुन बेलामा तपाईँले उद्योग
मैले तपाईँलाई यसकारण सोध्दैछु कि कस्तो हेर्नु न नमज्जा र अशोभनीय लाग्ने मानमर्दन हुने गरेको टिप्पणी छ कि सामाजिक सञ्जालमा, हेर हेर भ्रष्टाचारको ट्याग लागेको नेता जाँदैमा अब किसानले पैसा पाउने भयो त भनेर यस्तासम्म टिप्पणी आएछ कि।
हो, त्यो भन्ने भनेको नेपालको सुन्नुहोस्, ए पोइन्ट समथिङ मान्छेले यो माधव नेपालप्रति भन्ने कुरो, माधव नेपाल स्वच्छ निस्वार्थी र मुलुकप्रति हित, मुलुक जनताको हित चाहने कमै नेता छन्।
सोधिनु यो तहको।
जो नालायको, जसले मुलुकको हित चाहन्न, जो चाहिँ केवल त्यस्तै गाली गलोज गरेर आफूको जीवन निर्वाह गरेका छ। मैले त तिनीहरूलाई गाली शिरोमणि भन्ने गरेको छु, गाली गर्न जान्ने ती मान्छेले मात्रै यस्ता कुरा गर्छन्।
ए हजुर
र तपाईँलाई पनि मेरो के अनुरोध छ भने माधव नेपाललाई मुद्दा लागे पनि, पतञ्जली लागे पनि, हिजो ललिता निवास लागे पनि ठहर पनि हुन सकेका छैन।
हजुर
हामीलाई के विश्वास छ भने ठहर पनि हुँदैन। र जनताले अहिले चाहिँ एउटा कुरा गरेका छन्, 1690तिर भीममल्ललाई जसरी मार्दाखेरि चाहिँ उनको श्रीमती भुवन देवी चाहिँ सती फेरि त्यो सती जान पर्ने बेलामा सतीले सरापेको देश भनेर जुन बेलाको त्यही कुरा अहिले गर्छन्।
हजुर हजुर
एउटा असल मान्छेको निम्ति यत्रो ठुलो चाहिँ अपमान र चाहिँ मुद्दा लगाउने यो सतीले सरापेको देश हो। माधव नेपाल जस्तो चाहिँ निस्वार्थी, निष्कलङ्क मुलुक जनताको हितमा र नेपालको कम्युनिस्ट आन्दोलनलाई हिजो 50 सालदेखि 2065 सालसम्म महासचिव भएर जुन 15 वर्षको बिचमा त्यो खालको चाहिँ भूमिका निर्वाह गरेर नेपालको कम्युनिस्ट आन्दोलन यहाँ पुर्यायो र सँगसँगै गणतन्त्र ल्याउनको भूमिका खेल्यो। यी सबै मान्छेलाई आज यो अपराध दोष लगाउने भनेको त्यो चाहिँ शताब्दीको त्यही देश हो भनेर भनेको चाहिँ चरितार्थ हुन्छ भनेका छन्।
होइन, विषय मान्छु कमरेड, विषय कमरेड विषय बरालियो।
त्यस कारण चाहिँ म त्यही भएर तपाईँले खिसी कुरा गर्नुभयो नि, खिसी पिउरी गरेका छन् एमालेका मान्छे।
जस्तो एउटा चाहिँ तपाईँले जस्टिफाई गरिदिनु न, एउटा जस्टिफाई के गरिदिनु भने तिन चारवटा कुरा के मान्ज्यू कमरेड सुन्नु न, सुन्नु तपाईँले तिनवटा होइन, यो विषयान्तर भयो के, विषयान्तर भयो
सुन्नु, खिसी पिउरी गर्ने, सुन्नु एउटा कुरा म सम्झिनु, अलिकति तपाईँले उठाइहाल्नु भयो, तपाईँले गाली गरेका छन् भनेर तपाईँले के भन्छ जनतालाई चाहिँ सुन्नु, तपाईँले होइन विषान्तर तपाईँले आफै उठाउनु भयो।
होइन
तपाईँले जब माधव नेपाललाई यसरी खिसी पिउरी गरेका छन्, मुद्दा लागेको मान्छे भ्रष्टाचारी भनेका छन् भन्नुभयो नि, त्यसको तपाईँले प्रमाणित गरेर माधव नेपाल भ्रष्टाचारी हो, त्यहाँ गएर खिसी टिउरी गरेका छन् भन्ने जस्तो कुरा गर्नुभयो। त्यो तपाईँले भन्नुभएको कुरा कसैले पनि पत्याउँदैन। माधव नेपाललाई भ्रष्टाचारी, पतञ्जलीमा घुस खायो, पैसा खायो भनेर भन्ने कुरा पत्याउँदैन। उहाँ जाँदाखेरि तपाईँलाई आपत्ति भयो भने त्यो अर्को कुरा हो।
कमरेड, सुन्नु न, ए कमरेड तपाईँ सुन्नु न, तपाईँ आवेगमा नआउनु न, ए होइन आवेगमा नआउनु, म तपाईँलाई मेरो तपाईँलाई प्रश्न के हो भन्दा माधव नेपाललाई त्यस्तो आरोप लागे पनि प्रमाणित नहोस्, तपाईँको मात्र होइन हाम्रो कामना, सारा देशवासीको कामना, कुनै पनि नेता भ्रष्ट प्रमाणित नहोस्, हाम्रो त यो कामना छँदैछ नि।
आवेगमा होइन, तपाईँले के प्रश्न गर्नुभयो, तपाईँको प्रश्न चाहिँ बेठीक हो।
उहाँ त असल निष्कलङ्कित हुनुहोस्, हाम्रो कामना छ होइन?
होइन, भ्रष्ट त भ्रष्ट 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 भयो भनेदेखि त अब सजाय पाउनुहोस्, हेर्नुहोस्, भ्रष्ट भएदेखि पाउनुपर्छ, तर चाहिँ भ्रष्टाचार नगर्ने र सजाय पाउनु हुन्न भन्ने हाम्रो मान्यता हो।
हजुर
त्यो पनि अर्को छ है फेरि तपाईँसँग सँगसँगै।
हो, उहाँ भ्रष्टाचारमा नजाकिनुहोस्, निष्कलङ्कित हुनुहोस्, हाम्रो पनि कामना छ नि। पूर्व प्रधानमन्त्री भएको मान्छे त्यो हुनुभयो भने त हामीलाई पनि लजाको विषय।
त्यसका अब अर्को तपाईँले भनिहाल्नुभयो, त्यही भएर मैले जवाब दिएको हो।
तर मेरो प्रश्न तपाईँलाई मात्रै यही हो, सुन्नुहोस् न, यो उखुको सवालमा कमरेड, उखुको सवालमा माधव नेपाल, बाबुराम भट्टराई वा प्रचण्ड वा जो कोही जोसँग आज सरकारको डाडी पुन्यु छैन, ती नेताहरू त्यहाँ पुग्दैमा त्यो जनता, ती उखु किसानलाई चाहिँ आत्मबल बढ्छ कि केही दबाब महसुस हुन्छ कि सरकारले दिनुपर्छ भनेर, या प्रधानमन्त्रीजी त्यहाँ पुगिदिँदाखेरि सोलुसन हुन्थ्यो, यो कोणबाट पो सोधेको त।
अब यो उखुको सवालमा सुन्नुहोस्, उखुको सवालमा तपाईँले मतलब अब होइन, ठिक छ, त्यो चाहिँ प्रधानमन्त्रीको त आफ्नो कुरा भयो। तपाईँलाई के स्मरण गराउँ भने यस्तै गरी उहाँहरूले माग राख्न आउँदाखेरि भरत मोहन अर्थमन्त्री हुँदाखेरि माधव नेपाल प्रस्तावको जसले चाहिँ 70 रुपियाँ प्रति क्विन्टल किसानलाई अनुदान दिनुपर्छ भनेर प्रस्ताव गर्ने मान्छे पनि माधव नेपाल हो फेरि, त्यो पनि सम्झनुहोस् है।
हजुर, 67 सालको कुरा।
त्यो चाहिँ 66 सालमा, 66 67 सालमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यसपछि उनीपछि झलनाथजी प्रधानमन्त्री हुनुभयो। त्यति बेला कुरा उठिसकेपछि अनि किसानलाई 65 67 70 रुपियाँ पुर्याउने भनेर चाहिँ छलफल गर्नेको पहिलो प्रस्तावक माधव नेपाल हो। अहिले 35 रुपियाँमा आयो भन्दाखेरि चाहिँ उहाँलाई चित्त दुखिया पनि होला, किसानलाई मर्का पर्यो भन्ने पनि होला, त्यो कारणले जानुभएको पनि हुनसक्छ।
हजुर हजुर
त्यो चाहिँ भरत मोहनजी अर्थमन्त्री हुँदाखेरि सुरु भएको हो र म मन्त्री हुँदाखेरि त यो सुरु भइसकेको थियो।
हजुर
र मात्रै के भएको थियो भनेदेखि चाहिँ किसानले जुन आफ्नो पाउनुपर्ने चाहिँ जुन पेमेन्ट हो, उद्योगीबाट जुन खालको भुक्तानी पाउनु पर्थ्यो, त्यति बेला झन्डै झन्डै 2 अरब 10 करोड जति पैसा चाहिँ सबै मिलको बाँकी थियो।
हजुर
त्यति बेला मैले चाहिँ म मन्त्री हुँदाखेरि किसानहरू मकहाँ आउनुभयो अनि सबै घटनाक्रमहरू र किसानप्रतिको र चाहिँ नेपालको कृषि उत्पादन बढाउनु पर्छ भन्ने सोच भएको व्यक्तिमध्ये म पनि एउटा हो।
हजुर हजुर
र मैले त्यो किसानहरूलाई चाहिँ साथ दिँदै मैले सबै उद्योगीहरूलाई बोलाएँ, चाहे त्यो चाहिँ श्रीराम सुगर मिलको होस्, चाहे त्यो बासुलिङ्गको बाँकी रहेको होस् अथवा चाहिँ अन्नपूर्णको, यी सबै मैले चाहिँ अब ती उद्योगहरूलाई बोलाएर तपाईँहरूले एक हप्ताभित्र पैसा तिरेको हुनुपर्छ भनिसक्यो। उनीहरूले एक हप्तामा सक्दैन मान्यज्यू, हामी मन्त्रीज्यू हामीले एक महिनामा तिर्छौँ भनेर एक महिनामा मैले चाहिँ उनीहरूको पैसा दिलाइदिएको थिएँ।
हजुर
र त्यसपछि सँगसँगै के छ, त्यति बेला पनि यो 70 रुपियाँ जुन अनुदान थियो चाहिँ प्रति क्विन्टल किसानलाई, त्यो घटाउने भन्ने प्रस्ताव चाहिँ आएको थियो, तर म त्यो हुँदैन, अहिले चाहिँ नगरौँ, किसानलाई प्रोत्साहित गर्नुपर्छ। अब उखु मिल भनेको प्रत्यक्ष सोझै किसानको हातमा पैसा जाने उद्योग हो। उखु मिल भनेको, चिनी मिल भनेको आज हामीले ब्राजिल, इन्डियादेखि लिएर चाहिँ रसियाबाट समेत यहाँ चिनी ल्याएका छौँ, आयात गरेका छौँ। यो आयात बन्द गर्नुपर्छ। त्यसको निम्ति चिनी मिललाई प्रोत्साहित गर्दै किसानलाई चाहिँ उखु उत्पादनको निम्ति चाहिँ उनीहरूलाई प्रोत्साहित गरेर हामीले चाहिँ नेपालको आवश्यकता पुरा गर्नुपर्छ भन्ने सोचका साथ मैले चाहिँ त्यति बेला पनि भूमिका खेलेको थिएँ।
हजुर
मैले दुईवटा भूमिका, एउटा कुरा चाहिँ अब यो 70 भन्दा बढाउने ठाउँ त थिएन, धेरै पैसा जाने हुँदाखेरि सक्थेनौँ हामी। त्यति बेला करिब करिब 1 अरबभन्दा बढी पैसा जान्थ्यो, अहिले त सब बढी बढी भइसक्यो होला।
हजुर।
अब त्यति बेला लुम्बिनी चिनी कारखाना पनि चलेको थियो
होइन, अहिले 1 अर्ब 60 करोड छ।
होला, होस्, 1 अर्बभन्दा चाहिँ बढी थियो, अहिले 1 अर्ब 60 करोड पुग्यो।
हजुर।
तर यो चाहिँ के हो भने हाम्रो त्यहाँ चिनी मिल बन्द भएको कारणले पनि फेरि बासुलिङ्ग चिनी मिल बन्द भएको छ, लुम्बिनी चिनी कारखाना बन्द भएको छ।
ए कमरेड सुन्नु न, अब किसानलाई अनुदान बढी जानु भनेको त किसानले उखु पनि बढी उत्पादन गरे भन्ने हो नि त। त्यसले हामीलाई चिनी उत्पादनमा पनि आत्मनिर्भर बनाउने भयो।
हो, ठिक छ, त्यो चाहिँ राम्रो हो, त्यो चाहिँ राम्रो हो। अझ अहिले पनि अब साल्ट ट्रेडिङ कम्पनी लगायत व्यक्तिगत कम्पनीहरूले अहिले पनि चिनी ल्याउनु पर्ने आवश्यकता चाहिँ बाँकी छ। यो हामी त्यसलाई चाहिँ अब निरुत्साहित मात्रै होइन, बन्दै गर्नुपर्छ। नेपाल सरकार मेरो त के अनुरोध थियो भने अहिलेको बजेटमा मैले चाहिँ भनेको थिएँ, तपाईँहरूले 2 वर्षपछि नेपालमा चिनी आयात बन्द गरिनेछ भनेर चाहिँ लेख्नुहोस् बजेटमा।
हजुर हजुर
अहिले 5 अरबको आलु आउँछ एलसी खोलेर, अब 2 वर्षपछि 5 अरबको आलु जुन आइरहेको छ नेपालमा आलु आयात बन्द गरिनेछ भनेर लेख्नुहोस्।
हजुर हजुर
यसै गरी तपाईँ लेख्दै जानुभयो भने 1 खरबको हामीले चाहिँ कृषिको चाहिँ जुन व्यापार घाटा हो त्यसलाई पूर्ति गर्न सक्छौँ भनेर मैले मन्त्रीहरूलाई, मैले चाहिँ विज्ञहरूलाई मैले यसो आफ्नो सल्लाह दिएको थिएँ मैले। त्यस कारण यो अझै कृषि उत्पादनमा र खास अब यो आज उखुको कुरा छ, उखु उत्पादनमा अझै बढोत्तरी गर्नुपर्ने आवश्यकता छ।
हजुर
हामी त यो देशबाट चिनी निर्यात गर्ने देश बन्न सक्छौँ।
हजुर
हामी अल्छी छौँ, काम गरेका छैनौँ। एक बाली धान लगाएपछि खेती कृषिमा चाहिँ त्योदेखि बाहेकको हामीले सोचै बनाएको छैनौँ।
त्यस कारण यो सबै कुरामा लाग्नु जरुरी छ। अहिले तपाईँले सोध्नुभएको प्रश्नमा अहिले जुन अहिलेको समस्या भनेको अब मलाई थाहा छैन। अहिले चाहिँ म खुसी के भयो तपाईँले भन्दाखेरि भने तपाईँले फ्याक्ट्रीबाट उद्योगीबाट पाउने पैसा चाहिँ पायौँ, तर सरकारबाट पाउने पैसा पाएनौँ भन्ने कुरा गर्नुभयो नि।
हजुर हो हो, ती किसान जो धरना बसिरहेछन् नि कमरेड, उनीहरू त सरकारबाट ठग्यौँ भन्दैछन्।
एउटा कुरा तपाईँलाई सुन्नुहोस्, एउटा कुरा मैले भन्छु तपाईँलाई, यो चाहिँ तपाईँको हेक्का रहोस् र चाहिँ बुझ्नु होला। अब जुन हाम्रो चाहिँ अनुदान नेपाल सरकारबाट किसानलाई जान्थ्यो नि, हो त्यो किसानको पैसा सिधै किसानको खातामा जाने गरी व्यवस्था गरेका थियौँ।
हजुर ए हजुर
अब त्यो कसरी चाहिँ फेरि चाहिँ उद्योगीको नाममा गयो र अर्को कुरा चाहिँ उद्योगीको नाममा यस वर्षको बाँकी रहेको भए मलाई थाहा छैन, तर गत वर्षसम्मको सबै पैसा निकासी गर्नको निम्ति नेपाल सरकार तयार भएको मैले थाहा पाएको थिएँ।
हजुर हजुर
त्यो पैसा किसानको पैसा माध्यम चाहिँ अब त्यो उद्योगी माध्यम पनि हुनसक्छ, सिधै किसानको चाहिँ खातामा गएको पनि हुनसक्छ, गइसकेको हुनुपर्ने हो। अहिले त्योभन्दा पनि समस्या के हो भने नेपाल सरकारले 70 रुपियाँ दिएको अनुदानलाई घटाएर 35 रुपियाँ ल्याउने, 35 रुपियाँमा ल्याउने, आधा घटाउने जुन खालको प्रस्ताव गरेको छ त्यसप्रति किसान असहमत छन् र यो आन्दोलन त्यसले गर्दा पनि चर्किएको हो। त्यसकारण चाहिँ अब नेपाल सरकारले अहिलेको अवस्थामा किसानलाई 70 रुपियाँ जुन अनुदान दिएको छ त्यो घटाइन हुँदैन, त्यो चाहिँ पूर्ण रूपमा दिनुपर्छ भन्ने हाम्रो पनि त्यो खालको अब सोच रहेको छ, हाम्रो निर्णय पार्टीको निर्णय पनि रहेको छ।
हजुर हजुर
त्यसकारण त्यो चाहिँ सरकारले दिनु पर्यो, यति मात्रै कुरा हो।
हजुर। अब यसमा सरकारलाई तपाईँहरूको दबाब के रहन्छ त? तपाईँहरू त प्रतिपक्षी पनि हो नि।
दबाब त हामीले प्रतिपक्षले गर्ने दबाब तपाईँलाई त सबै अब पत्रकार साथीलाई मैले भन्नु पर्दैन।
हजुर
हामी सदनमा कुरा उठाउँछौँ, हामी नेपाल सरकारलाई डेलिगेसन जानुपर्ने हुन्छ कि अर्थ मन्त्रालय त्यस विषयमा चाहिँ कुरा गर्नुपर्ने हुन्छ कि हामीले चाहिँ दबाब दिने कुरोमा र त्यो किसानले प्राप्त गर्ने कुरोको निम्ति सहजीकरण गर्ने कुरा हामी गर्छौँ, त्यो मात्रै हो।
हजुर। कमरेड, हाम्रो चाहिँ यो थैली नै कमजोर भएर यस्ता निर्णयहरू हुन्छन् कि बाहिरबाट चिनी आयातको बाटो फुकाउनका लागि षड्यन्त्र हुन्छ? खास किसानलाई निरुत्साहित गर्ने गरेको निर्णय किन हुन्छन्?
त्यस विषयमा अब हामीले हेर्नुहोस्, अब हामी जनपक्ष जनताका नेताहरू अथवा चाहिँ जनताको एउटा चाहिँ मत पाएका व्यक्तिहरू, हामीले चाहिँ सरकारलाई हेर्दा, हामीले चाहिँ जनतालाई हेर्दा, मुलुकलाई हेर्दा सकारात्मक ढङ्गले हेर्न पर्ने हुन्छ। मैले यो कमिसनको निम्ति अनि किसानलाई निरुत्साहित गर्नको निम्ति यो 35 रुपियाँ बनाएको त म भन्न सक्दिनँ, तर यो चाहिँ पाइँदैन मात्रै कुरा यति हो हाम्रो चाहिँ।
हजुर
अब भित्र कति खेल्छ के खेल्छ त्यस विषयमा हामी छलफल गर्दैनौँ। अहिले हामी किसानले पाउनुपर्ने सुविधा पाउनु पर्यो, नेपालको कृषि उत्पादन बढाउनको निम्ति थप योजना ल्याउनु पर्यो, थप कार्यक्रम बनाउनु पर्यो। फेरि नगद अनुदान मात्रै पनि सबै कुरा होइन, हामीले नयाँ ढङ्गले
होइन, नगद अनुदान चाहिँ यसरी मुठी कस्नुपर्ने आइलागेको चाहिँ हाम्रो अर्थतन्त्र कमजोर भएरै हो कि अरू केही कारण छ त? मैले हजुरलाई यो सोधेको हो।
अब यस्तो छ हेर्नु, अर्थतन्त्रको कुरा गर्नुभयो भने तपाईँहरूलाई अब अहिले सबैले लौ अर्थतन्त्र बिग्रियो सबै सकियो भन्ने खालको पनि अब चर्चा एक खालको भाष्य तयार भएको छ। यो मुलुकमा अहिले हामी आर्थिक रूपमा एकदमै कमजोर छैनौँ। आज तपाईँले इतिहासमा
होइन, एकदम राम्रो हो रे सरकारको डाटा, अहिलेको डाटाले त सबै राम्रै राम्रो छ।
राम्रो होइन, अनि तपाईँले राम्रो डाटा होइन, त्यो डाटा होइन कि खातामा पैसा छ। तपाईँले नेपाल सरकारको 6 खरब रुपियाँ राष्ट्र ब्याङ्कको चाहिँ सञ्चित छ, अनि अरू वाणिज्य ब्याङ्कहरूको चाहिँ 20 खरब रुपियाँ चाहिँ वाणिज्य ब्याङ्कहरू लगेर चाहिँ राष्ट्र ब्याङ्कमा जम्मा गरेर चाहिँ मेरो चाहिँ गोदाम भएन पुगेन त्यहाँ राखिदियो भनेर पठाएका छन्। आफ्नोमा चाहिँ 37 खरब उनीहरूले चाहिँ आफ्नो पैसा 37 खरब सबै ब्याङ्कले आफ्नो चाहिँ खातामा के अरे चाहिँ ब्याङ्कमा त्यो चाहिँ गोदाममा राखेका छन्। अनि डलर हेर्नुभयो भने 26 खरब अहिले चाहिँ डलर छ, त्यसको चाहिँ 34 खरब नेपाली पैसा हुन्छ, त्यो पनि नेपाल सरकारसँगै छ। हामीसँग अहिले 99 खरब भन्दा बढी पैसा डिपोजिट छ।
हजुर
अनि यसलाई तपाईँले चाहिँ आर्थिक रूपमा चाहिँ एकदम विपन्न अथवा चाहिँ कमजोर भनेर भन्न पाउनुहुन्न। तर यसको परिचालन, यसको व्यवस्थापन ठुलो कुरा हो।
हजुर।
यति पैसा हुने चाहिँ देश धेरै समृद्ध बन्न सक्छ, तर व्यवस्थापकीय पक्ष राम्रो हुनु पर्यो। हाम्रो अर्थ मन्त्रालय त्यही ढङ्गको योजना बनाउन सक्नु पर्यो।
अनि यो चिनीमा पारीबाट भन्छन् नि, कहाँबाट मलाई थाहा छैन, ल्याउँदाखेरि यो गुलियो चिनीमा त्यसै गरी भुलिने गरेको कमिसनको खेल पनि हुन्छ भन्छन्, त्यस्तो भएर पनि यस्तो हुन्छ?
होइन, त्यस विषयमा चाहिँ अब कमिसनको कुरा गर्नुभयो भने अब नेपाल तपाईँलाई होइन थाहा नै, तपाईँले त अन्तर्राष्ट्रिय होइन तपाईँलाई चाहिँ मलाई के थाहा हुनु पर्यो?
होइन, तपाईँलाई त कति थाहा होला, तपाईँले कति कन्ट्रोल गराउनु भएको होला उद्योग मन्त्री हुँदा।
तपाईँले अन्तर्राष्ट्रियले के भनेको छ, हाम्रो चाहिँ कुन लिस्टमा छ नेपाल भ्रष्टाचारीको कुन लिस्टमा छ भन्नुहोस् त, त्यहीबाट थाहा हुन्छ त, कसले थाहा नपाएको कुरा हो।
ए
हामीले नेपालीले होइन, संसारका खैरो लिस्टमा हामी छौँ भनेपछि यो सबै कुराहरू हो।
ए त्यो भनेको खैरो लिस्ट, ग्रे लिस्ट अरे।
यही भएर म तपाईँलाई के भने अहिले हामीसँग भएको पैसाको ठिक ढङ्गले परिचालन, ठिक ढङ्गले व्यवस्थापन, अनि मुलुकको हितमा काम गर्ने कुरा, मुलुकको समृद्धिको निम्ति काम गर्ने कुरा। हामी त अब सबै लडाइसकेका छौँ। अबको लडाइँ भनेको मुलुकको समृद्धिको लडाइँ हो।
कमरेड
हामीले धेरै क्रान्ति
तपाईँ जतिको पटक पटक सांसद मन्त्री भएको नेताले एउटा चाहिँ आजको दिनमा जनतालाई क्लियर बुझ्ने गरी भनिदिनु त, आजको दिनको हाम्रो हैसियतका कारण, आर्थिक रूपले अप्ठ्यारो भएको कारण किसान मारा खालको नीति आउन खोज्यो, किसानलाई निरुत्साहित गरियो कि यहाँ चाहिँ खेलबाडै भएर यो भइरहेछ त? यतिसम्म त तपाईँले भनिदिनु पर्छ नि।
यसो हेर्नुहोस्, अब किसान मारा कुरामा एउटा उखुमा 35-30 रुपियाँ दिएको थियो, 35 गर्यो, त्यही भएर किसान मारा भयो भनेर पनि त्यसलाई अब त्यो छ, त्यो आजको मात्रै कुरा होइन, धेरै समयदेखिको लामो कुरा हो।
कहाँ त्यति मात्रै मल नपाउने, के नपाउने, अनेक अरू विषय छैनन् कृषिका। हजुर
अब मलकै कुरा गर्यो भने संसारमा अहिले जम्मा 21 देशमा मल उत्पादन हुन्छ।
हजुर,
138, 238 देश छन्, 238 देशमा जम्मा 21 देशमा बिक्री गर्ने खालको मल उत्पादन हुन्छ। त्यस कारण चाहिँ मलको कुरा पनि आफ्नो ठाउँमा समस्या छ। तर सबै देशले चाहिँ मल खरिद गर्ने हो। हामीले 29-30 अरब रुपियाँ त मल खरिद गरेर मात्रै अनुदान छुट्याएका छौँ। तर त्यसको व्यवस्थापकीय पक्ष राम्रो हुनु पर्यो, मन्त्रालयले राम्रो काम गर्नु पर्यो, अनि कृषि सामग्री कम्पनीले त्यहाँ ठिक ढङ्ग ठिक समयमा टेन्डर गर्नु पर्यो। टेन्डर गरिसकेपछि अरू खालको चलखेल गर्न भएन, सिधै त्यसलाई चाहिँ पास गरेर चाहिँ मल ल्याउन दिन पर्यो। मल ल्याउनको निम्ति ताकिता गर्नु पर्यो। हो, व्यवस्थापकीय। मैले तपाईँलाई एउटा शब्द फेरि दोहोऱ्याएर भन्छु,
भनेपछि यहाँ चलखेल छैन, व्यवस्थापकीय ल्याप्सेस मात्रै हो।
हामी व्यवस्थापकीय हेर्नुहोस्, व्यवस्थापकीय जुन एउटा चाहिँ पक्ष हो त्यसैमा सबै कुरा निहित भइदियो। आज त्यसै नेपाललाई चाहिँ एउटा चाहिँ के अरे भ्रष्टाचारी देश भनेको छैन नि त संसारले। यी सबै कुराको चाहिँ हेर्नु, भ्रष्टाचार गरेको कसैले पनि हातले पैसा दिएको न तपाईँले देख्ने हो न कसैले देख्ने हो, प्रकृतिले देख्ने हो। त्यो जुन कामको प्रकृतिबाट भ्रष्टाचार भयो भन्ने कुरा प्रमाणित हुने हो। कुनै व्यक्ति, कुनै कर्मचारी एकाएक उसको रहनसहन, उसको घरबार, उसको सम्पत्ति, उसको त्यता बढ्दाखेरि यहाँ भ्रष्टाचार गरेछ भन्ने देखिने हो। तपाईँले पैसा लिएको कर्मचारीले देख्नुहुन्न, भ्रष्टाचार पैसा पुगेको देख्नुहुन्न, तर प्रकृतिले बताउँछ। अहिले हाम्रो पनि कामको प्रकृतिले के देखाएको छ भन्दाखेरि घाममा ढेला स्वस्ति हुने। नेपाल सरकारले 29 अरब रुपियाँ त कृषि मन्त्रालयको मात्रै अहिले चाहिँ मलको निम्ति अनुदान छुट्याएको छ, तर किसानले मल किन पाएन त? समयमा चाहिँ ठेक्का भएन, हुनसक्छ ठेक्का गर्दाखेरि कमिसनको खेल भयो होला, ल्याउन सक्ने मान्छेले ल्याइदिएन होला, यसबाट शङ्का गर्ने हो भ्रष्टाचार भयो भनेर। त्यस कारण चाहिँ यी सबै कुरा अब त्यो देशमा तले भोगिराखेको कुरा हामी सबैले भोगेको कुरा हो। धेरै दुखी पनि छौँ हामीहरू। म त भन्नुहुन्छ भनेदेखि अब धेरै लामो समय, झन्डै 28 वर्ष म सांसदै भएको मान्छे हो, एकपटक मन्त्री पनि म भएको थिएँ, तर मुलुकले जे गति लिनु पर्थ्यो गति लिइरहेका छैन।
यो भनेको भ्रष्टाचार कमिसनको भन्दा पनि व्यवस्थापकीय प्रश्न मात्रै रह्यो तपाईँको आशय।
हामीले लामो समयदेखि होइन, व्यवस्थापकीय भित्र त्यो भ्रष्टाचार तपाईँले कस्तो कुरा गर्नुहुन्छ? अनि व्यवस्थापकीय खराब हुनुको कारण के त? तपाईँले 29 अरबको मूल समयमा किन लिएन?
ए ए होइन, हामी त सोझा साझा जनता, हामी कमरेड हामी यो सबै कहाँ बुझ्छौँ त, तपाईँले क्लियर रूपमा भनिदिनु न यसरी।
त्यसभित्र त सबै निहित भयो, सबै निहित भयो है। होइन, तपाईँले बुझ्नुभन्दा पनि तपाईँले बङ्गे बङ्गे सोध्नु भएको छ कि अब त्यो चाहिँ त्यसरी बङ्ग्याएर सोद्धाखेरि तपाईँहरू एउटा कुरा त मेरो अनुरोध पनि छ, तपाईँहरू मिडिया, तपाईँहरूको चाहिँ जुन सामाजिक सञ्जाल हो त्यो ठिक ढङ्गले कुरा नगर्दाखेरि पनि जनता भ्रमित पनि भएको छन्। त्यस कारण चाहिँ अब त्यो दिग्भ्रमित हुने खालका प्रश्न भन्दा पनि हामीले सिधा सिधै कुरा गर्नुपर्छ।
होइन, हामीले ठिक ढङ्गले प्रश्न नसोधेको भन्दा पनि घुमिफिरी तपाईँहरूले ठिक ढङ्गले व्यवस्थापन नसम्हालिदिँदा भएको हो नि यो त।
हेर्नुहोस्, अब मात्रै के हो भने चिन्ता होइन, एक्ज्याक्ट त्यो चाहिँ व्यवस्थापकीय पक्ष नै राम्रो चाहिँ नहुँदाखेरि यो सबै घटनाहरू मुलुकले यो चाहिँ दुर्गति बेहोर्न परेको हो। हामीसँग चाहिँ स्रोतको कुरा गर्नुभयो भने जलस्रोत छ, हामीले जलस्रोत मात्रै बेचेर वर्षमा 10 लाख मेट्रिक, 10,000 मेगावाट मात्रै हामीले भारतलाई बेच्न सक्ने हो भने 12 खरब पैसा चाहिँ एक वर्षमा हामीले चाहिँ आम्दानी गर्छौँ।
हस् कमरेड, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।